बच्चालाई जस्तो
हामी एकदम रमणीय दृश्य हेर्दै हिँड्दैछौँ।
सरले हिजो पनि रेकर्ड गरे भने त्यो रेकर्ड थिच्नु भएन रहेछ।
हामी सबैको कामना मुक्तिनाथ दर्शनको चाहना थियो। यतिखेर यात्राकै क्रममा छौँ हामी। कागबेनीबाट हाम्रो यात्रा अगाडि बढ्दैछ। हाम्रो काठमाडौँदेखिको यात्रा आज तेस्रो दिन हो। सम्पूर्ण भक्तजनहरू हुनुहुन्छ गाडीभित्र। हामी रमाइलो यात्रामा छौँ।
कति मोटो त कहाँ कुन ठाउँमा बस्नुहुन्छ?
उच्च हिमाली श्रृङ्खलामा रहेको मुक्तिनाथ धाम
मेरो टाइपबाट नि के हो
एकपटक सबैले घुम्नै पर्ने हुनै पर्ने ठाउँ हो।
र जसरी भने नि झ्याल लाउनु पर्यो है।
सबैतिर हिउँ। हिजो बेलुका एकदम यो कागबेनी
जाडो भएर मलाई लगाइसक्यो, जाडो भयो क्या।
कागबेनी लगायतका जोमसोमका विभिन्न ठाउँ अनि मुस्ताङका विभिन्न ठाउँमा हिमपात भएको थियो हिजो बेलुका। आज एकदम हाम्रो रहर थियो हिउँसँग खेल्ने, हिउँ भएको ठाउँमा जाने रहर थियो।
अहिलेसम्म हिउँ पाउले छैन।
यो पहिलो रहर पुरा हुँदैछ। हाम्रो नेपाल विविधतामा एकता भएको देश हो।
यहाँ पनि थियो होला भुइँमा रोडमा।
संसारको सर्वोच्च शिखर सगरमाथादेखि लिएर गएर संसारको सबभन्दा होचो स्थान केचना केवल हाम्रै देशभित्र भेट्न सकिन्छ, पाउन सकिन्छ।
के खोइ त नेट रे? एन्सरको सिम कसको हुनुहुन्छ? हजुरको थियो एन्सरको सिम? ए मेरो त हिजो नेटवर्क थिएन, अहिलेसम्म देखाएन।
त्यसैले गर्दाखेरि यो हिउँ अहिले हामी खेल्छौँ।
मन्दिर गएपछि
मन्दिर गएपछि मन्दिरमा पनि पक्कै आज एकदम हिमपात छ। यहाँभन्दा पनि उच्च स्थानमा छ मन्दिर। यो ठाउँमा त यस्तो हिउँ परिरहेको छ भने माथि के होला अवस्था, हेरौँ के हुन्छ। यात्रा सबैको सुखद रहोस्। श्री मुक्तिनाथ बाबा अनि पशुपतिनाथले हामी सबैको यात्रा सफल पारुन्, सम्पूर्ण भक्तजनको यात्रा सफल पारुन्। अनि काठमाडौँदेखिको यहाँसम्मको यात्रालाई एकदम सहज बनाइदिनु हुने हाम्रा यस बसका चालकज्यू, सहचालकज्यू अनि हामीलाई कोअर्डिनेसन गर्न यहाँसम्म ल्याउनु हुने कार्यक्रम संयोजकज्यू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आहा, कति मनमोहक दृश्य छ ल हेर्नुहोस् त। नेपाल यसै नेपाल हो। नेपाल प्राकृतिक मनोरमले भरिपूर्ण, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो।
गाडीवाला होला, गाडीवाला
आज मलाई यो अर्थमा गर्व लागिरहेको छ कि नेपाल स्वर्गको टुक्रा रहेछ। नेपालमा जन्मिएर म धेरै भाग्यमानी रहेछु भन्ने जस्तो लागिरहेको छ।
रेकर्ड गरे भए दौडी दौडी तिमीहरूलाई
विदेशका कति पर्यटकहरू नेपालको यिनै दृश्य हेर्नलाई
घाम लगाइदियो भयो होइन।
नेपालमा विभिन्न डलर खर्च गरेर आउँछन्। उक्त डलर नै नेपालको एउटा आर्थिक स्रोत पनि बनेको छ।
डल्लो खर्च गरेर आउनु लायक नै रहेछ नि फेरि।
कतै गयो नेपालमा, कतै गयो हरियो वन नेपालको धन भनेको छ। चारकोसे झाडी लगायतका ठुला ठुला जङ्गलहरू छन्, घना जङ्गल। उक्त जङ्गलले हाम्रो देश नेपालको जङ्गलले आधा विश्वको अक्सिजनलाई धान्न सक्छ, यो तथ्याङ्क प्रस्तुत गरिएको छ।
हाल्यो होला होइन फेसबुकमा।
र अब विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमै छ, यो त सबैलाई थाहा भएकै कुरा हो।
कसले भनिदिनु त भनिदिनु थिच्नु भएको छैन होला।
त्यसै गरी विश्वकै सर्वोच्च सबभन्दा होचो ठाउँ केचना केवल पनि हाम्रो नेपालमै छ।
अहिले हेर्नु भेटो भएको हुँदैन।
सगरमाथा सर्वोच्च शिखर छ भने केचना केवल सबभन्दा होचो स्थानमा छ। र सगरमाथा र केचना केवलको दूरी जम्मा 16 किलोमिटर भन्ने मैले जबसम्म बुझेको छु, यो सुनेको छु। 16 किलोमिटरको दूरीमा संसारको सबभन्दा अग्लो स्थान अनि संसारको सबभन्दा होचो स्थान पनि हाम्रै देशमा छ। हेर्नुहोस् त हामी कति भाग्यमानी छौँ।
कोर्सो त हो नि हामीलाई मन
उच्च पहाडी हिमशृङ्खला, अझ एक अध्ययनले के देखाएको छ भने हाम्रो उच्च पहाडी हिमशृङ्खलामा
हाम्रो जिन्दगी आफ्नो बाबामा चटक्क बिर्सिन
विभिन्न खानीहरू रहेको जानकारी भएको छ। विभिन्न देशका विज्ञहरूले आएर अनुसन्धान गरिसक्नु भएको छ। यी हिमशृङ्खलाहरूमा युरेनियम भन्ने अत्यन्त बहुमूल्य खानी भेटिएको अनुसन्धानबाट प्राप्त भएको छ, अन्वेषणबाट। यदि उक्त युरेनियम तत्त्वलाई उत्खनन गर्न सकियो भने र हाम्रो देशलाई ड्राइभिङ गर्ने, हाम्रो देशलाई अगाडि बढाउने, हाम्रो देशलाई हाँक्ने नेताहरूको घैँटामा घाम लाग्यो भने हाम्रो देश कहाँबाट कहाँ पुग्छ हेर्नुहोस्, स्वर्गको टुक्रा छ।
बिहा गर्नुपर्छ।
त्यसैले त संसारका सबै पर्यटकहरू नेपाल भनेर घुम्न आउँछन्। हामीलाई गाडीमा हिँड्न यस्तो गाह्रो भइरहेको छ, तर विदेशीहरू ट्रेकिङ स्टिकले उनीहरू यो सम्पूर्ण हिमशृङ्खलाहरू हिँडेर हिँडेर यात्रा गर्छन्। भनिन्छ लेक लाग्छ भनिरहेको छन्, लेक हो यो, लेक लाग्छ भन्दै हुनुहुन्छ, तर हामीलाई यस्तो कुनै अनुभव पनि भएको छैन। यात्रा हाम्रो निरन्तर अघि बढिरहेको छ, यात्रा निरन्तर अगाडि बढिरहनेछ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि अरू अरू मनमोहक दृश्य लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। यहाँहरू सम्पूर्णले जति पनि मेरा फेसबुकबाट जोडिनुहुने साथीभाइ, इष्टमित्र, आफन्तजन अनि देश तथा विदेशमा रहनुहुने नेपाली मनमुटु भएका, नेपालीपन भएका दाजुभाइ दिदीबहिनीहरू र नेपाललाई माया गर्नुहुने, नेपालमा घुम्न आउन चाहनुहुने सम्पूर्ण मनमुटुहरूलाई ल हेर्नु कस्तो छ रमाइलो, हेर्नुहोस् त, तल यस्तो ओह्रालो छ।
पहिलोचोटि हो, तर मलाई नि हिजो बेलुकाबाट के साह्रो लागेको खाना खान जान मन थिएन, मम्मीले कर गरेर मात्रै हो।
सम्पूर्णलाई हार्दिक स्वागत तथा सम्मान गर्छु।
जिन्दगी हिँड्ने जस्तो भयो मलाई पनि। मन दुखेछ दुखेछ।
यस्तै छ नेपालको प्राकृतिक भूभाग। ल हेर्नुहोस्, कुदिएको जस्तो छ। यता हुनुहुन्छ एकदम चर्चित लोकदोहोरी गायक दीपक यात्री आचार्य, उहाँ पनि एकदम हर्षित मुद्रामा हुनुहुन्छ। आज नयाँ ठाउँमा यात्रा गर्न आइएको छ, फेरि यो मौका मिल्ला नमिल्ला थाहा छैन। हामीलाई मुक्तिनाथ बाबाको कृपाले गर्दाखेरि शिव भगवान
जीवन सङ्गिनी र मेरो साथी र मेरो अत्यन्तै प्रिय साथी।
रमाइलो गर्दैछौँ हामी, रमणीय दृश्य अनुभव गर्दैछौँ। अब यहाँ सबैले जीवन सङ्गिनी देखाइरहेको छन्, आफ्नो चाहिँ अब सङ्गिनी चाहिँ सिङ्गल सङ्गिनी हो म है, सिङ्गल सङ्गिनी मसँगै हुनुहुन्छ,
आफ्नो बिजोग सँगै सिङ्गल सिङ्गल परेको छौँ हामी, के भएको छ त?
केही छैन हाम्रो। तैपनि यात्रा एकदम रमाइलो छ, रोमाञ्चक छ।
सिङ्गल हुनु पनि धेरै गाह्रो रहेछ हो, हिजोबाट महसुस हुँदैछ मलाई।
यस्तै हो, सिङ्गल हुनुको मजा पनि छ, गाह्रो पनि छ।
सिङ्गल मान्छेले हेर्ने भिन्दै हुँदो रहेछ। छैन मजा त, हुन त फेरि छ मजा छैन भने पनि
अहिलेलाई तपाईँहरूमा छुट्न चाहन्छु, फेरि अर्को कुनै समय उपयुक्त भयो भने तपाईँहरूमाझ उपस्थित हुनेछु भन्दै तपाईँहरू सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यसलाई सकेसम्म लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँहरूमा चाहिँ अनुरोध गर्दै यहाँहरूमा छुट्न चाहन्छु। स्वीकार्नु होला। ए तिमी नजान फेरि कुरा मिलाउनु दौडिन्छ। तपाईँ आएर के फरक पर्दैन। हेलो पिपिना, हा हा मुक्तिनाथमा। हेलो, अगाडिबाट खिच्नुपर्छ।
हाई भन्दै हिँड्नु।
हाई हाई हाई, हामी हेलिकप्टर पनि छौँ, हेलिकप्टरमा रमाइलो छ मुस्ताङको यात्रा।
हामी चाहिँ मुक्तिनाथ घोडा पनि चढिरहेछौँ।
मन्दिर आएर घोडा चढ्न पाइएछ, पहिलो अनुभव हो यो।
तिमीले अन्त हेर्दै हिँडेर खिचिरहेको छौ
छैन हौ यो त
छैन?
भिडियो।
रेकर्डिङ भयो, फ्याट्ट काटिन्छ त्यो भिडियो, हेरेको छैन? टाइमिङ देखेर ल भयो भयो ल। नमस्ते, त्यसलाई काटिन सक्छ है। नमस्ते, म लोक तथा दोहोरी गायक जीवन खतिवडा। हामी यतिखेर बागलुङ कालिका मन्दिर प्रवेश गर्दैछौँ।
बिस्तारै
यो घना जङ्गलको बिचमा तपाईँहरूले देखिरहनु भएको छ, एकदम रमाइलो ठाउँ छ। देवीको मन्दिर जङ्गलमै हुन्छ, किन भन्दा देवीले आफ्नो वाहनको रूपमा सिंह बाघलाई लिनुभएको थियो। बाघको आसनमा देवी विराजमान हुनुहुन्छ र जङ्गलमा बाघ पाइन्छ, त्यही भएर प्रायः देवीको मन्दिर जङ्गलमा हुन्छ। र हामी 29 गतेको दिन होइन, 29 गतेको दिन
उल्टो हेर्न गाह्रो हुन्छ नि त।
31 जनाको टोली हामी काठमाडौँबाट मुक्तिनाथ, त्यसै गरी बागलुङ कालिका, त्यसै गरी गलेश्वर महादेव, त्यसै गरी लुम्बिनी, पोखरा घुम्ने यात्राको क्रममा निस्केका थियौँ। र आज हामी 2 गते होइन, आज 2 गते 29, 30, 1, 2 चौथो दिनको यात्रामा छौँ।
उहाँ नि हुनुहुन्छ
चौथो दिनको यात्रामा आज हामी बागलुङ कालिका प्रवेश गर्दैछौँ। अब हामी यहाँबाट पोखरा जान्छौँ, पोखरा घुम्छौँ, फेवा ताल घुम्छौँ, तालबाराही मन्दिरको दर्शन गर्छौँ, महेन्द्र गुफा, चमेरी गुफा लगायतका दर्शन गरेर हामी यसपछि हामी लुम्बिनी प्रवेश गर्छौँ। अनि हामी करिबन भोलि बेलुका राति 12-1 कति बज्छ हामी काठमाडौँ उत्रिनेछौँ। र यहाँहरू सम्पूर्णलाई जति पनि साथीहरूले यो भिडियो हेरिरहनु भएको छ, हामीले जति पनि भगवान्को मन्दिरको दर्शन गऱ्यौँ, सम्पूर्ण भगवान्हरूले यहाँहरूलाई कल्याण गरून्, यहाँहरूले मनले चाहेको कुरा पुरा होस्, यही माग्न चाहन्छौँ। र यो बागलुङ कालिका मन्दिर धेरै रमाइलो ठाउँ रहेछ। हेर्दै आउँदाखेरि जङ्गलको बिचमा रोमान्टिक दृश्य हामी हेर्दैछौँ। चराचुरुङ्गीको चिरबिर आवाजसहित बिहानकी झुल्के घाम यो जङ्गलमा छ। अनि हामी करिब करिब अहिले चाहिँ हामी 3 जना मात्रै छौँ, अरू सबै अगाडि पछाडि छन्, हुनुहुन्छ
अगाडि पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हामीहरू है गाइज।
गाइज छौँ।
ल उहाँ नि हुनुहुन्छ, उहाँ नि हुनुहुन्छ।
र तपाईँहरू पनि एकचोटि अवश्य पनि घुम्नुहोला। हाम्रो नेपाल प्रकृतिको धनी, प्रकृतिको सुन्दरताको धनीको देश हो, धनी देश हो। हाम्रो नेपालमा उच्च हिमशृङ्खलादेखि लिएर गएर एकदम गर्मी ठाउँ पनि छन्, तर जे छ हाम्रो नेपालभित्रै छ। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई एउटा सानो भनाइ राखिसकेको छु, भन्दै यहाँहरूमा छोड्न चाहन्छु। नमस्ते।
यो कालिकाको मन्दिरको जङ्गल।
म त बस्न सक्दिनँ।
ल लोक तथा गायक समथिङ के भन्नुभएको थियो, एउटा गीत जाओस्।
लोक तथा दोहोरी गायक भन्छन् मलाई।
ल एउटा गीत जाओस्।
एकछिन पज गर न, सम्झाएन, पज चाहिँ गर ल। यतिखेर हामी बागलुङ कालिका मन्दिरमा छौँ। यस्तो मनमोहक मन्दिर, मनमोहक दृश्य, जङ्गलको बिचमा देवी भगवती विराजमान हुनुहुन्छ। हामी यहाँ दर्शन गर्ने क्रममा हामी यहाँ धेरै साथीहरू छौँ। यहाँ चर्चित लोकदोहोरी गायक दिपक यात्री आचार्य मेरो भिनाजु हुनुहुन्छ होइन?
मेरो यो चाहिँ नि मन्दिरमा सधैँ आउनु पाइयोस्, मेरो भनाइ त्यो छ है।
हजुर हजुर,
सधैँ बोलाउन् है यो हाम्रो कालिका माताले है, सधैँ रक्षा गरून् सबैको, आएको सबै परिवारको सबै आनन्द होस्, सबै सुख रहोस् सबैलाई मेरो।
रक्षा गर्नु सबैको होइन, धन्यवाद। यता कान्छी चाहिँ कान्छी साली नानी हेर मुस्कान कि यता भाउजू हुनुहुन्छ। हामी सबैजनाको टोली, यतै मेरो भाउजू अर्को फेरि स्पेसल भाउजू। केही भन्नु छ तपाईँलाई?
मलाई के भन्नु खै, कस्तो रमाइलो लागिरहेछ।
नमस्ते, मलाई धेरै रमाइलो लागिरहेछ।
अहिलेको हामी जङ्गलमा हिँड्दाखेरिको भिडियो खिच्ने बहिनी नै हुन्।
जङ्गलमा हिँड्ने खिच्ने बहिनी मै हो। केही प्रतिक्रिया, फोटो खिच्दाखेरि कस्तो भयो हजुरहरूले भन्न सक्नुहुन्छ?
तपाईँको परिचय
मेरो नाम विपिना गौतम हो, म उहाँको बहिनी हो, उहाँको बन्धु हो।
हो। फेरि मान्छेले भोलि यस्तो राम्रो मान्छे को रहेछ नामै थाहा भएन भन्यो भने के भन्नु के?
लाज लाग्यो मलाई।
यता मेरो दाई हुनुहुन्छ। मन्दिर आएर ठिक छ नि, रमाइलो छ नि है?
रमाइलो छ, कालिका मन्दिर आइयो, इच्छा पुरा हुँदै गइरहेछ।
मनोकामना पुरा भएको छ है?
पोखरा घुमिन्छ, लुम्बिनी घुमिन्छ, त्यसपछि काठमाडौँ प्रस्थान गरिन्छ।
धन्यवाद। यहाँ खरानीको टिका लगाउने सिस्टम छ। यता निशा हुनुहुन्छ, असफल निशा, सफल होइन असफल।
असल निजा आँसु हो।
ए आँसु पनि हो?
हाँसो त मैले देखाएको छैन, देखिन्छ
तर म हाँसो हाँसो जस्तो छु नि होइन, हाँसो जस्तो देखिन्न नि बाहिर, मन जस्तो भने बाहिर खुल्ला धेरै राम्रो मान्छे म त
है। तपाईँ राम्रो मान्छे हुनुहुन्छ त्यही भएर है। अरू केही छ यात्राको बारेमा केही भन्नु छ?
केही छैन, मेरो यात्रा खुबै रमाइलो भयो। ल हामी आमा छोरीको फोटो कसले खिचिदिने?
फोटो खिची होइन, यो भिडियो हो होइन, यो भिडियो हो। यता आमा हुनुहुन्छ है, रमाइलो भयो नि आमा है? एकदम रमाइलो
धेरै राम्रो
है, धेरै रमाइलो, सबैजना रमाइलो छ होइन त? कुनै दुश्मनो छैन नि यात्राको क्रममा कसैलाई पनि? विभिन्न गौतम, मलाई त एकदम यात्राको क्रममा धेरै रमाइलो, कहिले गर्मी, कहिले चिसो, कहिले हिउँ खेलियो होइन, कहिले विभिन्न किसिमका फोटो सेसनहरू पनि गरियो। यस्तो यो जङ्गलको बिचमा यति भव्य मन्दिर, भगवानको मन्दिर, कालिका देवी माता हुनुहुन्छ।
कालिका देवी माता उहाँ हुनुहुन्छ।
जङ्गलको बिचमा यो मन्दिर स्थापना गरिएको छ। यो जङ्गल बिचमा भगवती विराजमान हुनुहुन्छ। धेरै खुसी छौँ हामी, आमा बुवा, दाजुभाइ। यता लोकदोहोरी गायक मेरो साथी हुनुहुन्छ, एकदम जिग्री हुनुहुन्छ, दीपक यात्री आचार्य हुनुहुन्छ।
आफ्नो परिचय दिनु न त अब। होइन, फेरि दिनु।
ल ठिक छ, तपाईँ आफै दिनु होला।
म लोक तथा दोहोरी गायक दीपक आचार्य।
धेरै होइन,
न सब यता सुनौँ।
हजुर भन्नुहोस्।
हजुरको नाम के हो, परिचय दिनुहोस्।
ए नमस्कार, लोक तथा दोहोरी गायक दीपक यात्री आचार्य, घर सिन्धुपाल्चोक मेलम्ची, बसाइ काठमाडौँ।
अरू केही भन्न
यात्री अहिले यात्रै गर्दै हुनुहुन्छ, हामी यात्री नै हौँ अहिले।
अरू केही भन्न चाहनुहुन्छ भने पनि भन्दा।
बागलुङको अत्यन्तै प्रसिद्ध मन्दिर बागलुङ कालिका मन्दिरको प्राङ्गणमा छु यतिखेर।
कालिका
म माताको दर्शन गरेर भर्खर बाहिर निस्केँ।
कस्तो लाग्यो त हजुरलाई?
ए अब माताको शरणमा आउँदाखेरि माताको दर्शन गर्नु पाउँदा अत्यन्तै खुसी छु, अत्यन्तै हर्षित छु। यो मनले चाहेको सोचेको माताले पुर्याउनुहुन्छ।
अहिलेसम्म जानुभएको माताहरूले पुऱ्याउनु भएको छैन मन्दिरमा?
मेरो अहिलेसम्मको मागेको कुरा सबै कुरा पुगेको छ अहिलेसम्म।
नचाहिने कुरा नपुगोस्, चाहिने कुरा पुगोस्। धन्यवाद।
ल ठिक छ, हाम्रो यही टोली हो।
अघिको भिडियो गर्ने नि
हामी 31जनाको टोली थियो, 31जनाको टोली हामी, मैले अघि पनि भनिसकेँ। यता एकदम एकदम मग्न मस्त हुनुहुन्छ, भगवान्सँग माग्दै हुनुहुन्छ। ठिकै छ, भगवान्सँग माग्दै हुनुहुन्छ।
रक्षा गरी आनन्द दिनुहोस्।
उहाँ बाबु यता।
मेरो भाइ जीवन बाबु, मेरो भाइ, मेरो माइती मनी खतिवडा छोरी, मेरो बाबु नि खतिवडा हो, मेरो भाइ।
ए यताबाट बोल्नुपर्छ। ल ल बोल्नु अब, ल ल अलि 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 जानु, अलि जानु।
जीवन बाबु मेरो भाइ।
हजुर।
एकदम खुसी साथले आइयो मुक्तिनाथ, सबै तीर्थयात्रा गरियो, मन उमङ्ग भयो, राज्यले पुर्यायो भने है, अझ पनि आउन सकियोस्,
अब पनि लुम्बिनी आउँदैछौँ हामी, त्यहाँ पनि घुमेर राम्रोसित आउँछौँ भन्ने आशा छौँ हामी, तर आउँछौँ पनि।
हामी दिदीबहिनी।
बुवालाई केही भन्नु छ? केही भन्नु छ? मनमा खुसी लागेको कुरो भन्नुहोस् मजा आसँग।
अब सारा संसार यताउति भगवान्को दर्शन गर्न पाइयो, देखियो, घुमियो डुलियो है, खतरा खतरा लागिरहेको छ।
छोराले ठुलो कुरो मेरो छोराले घुमायो हामीलाई ठाउँ ठाउँमा भगवान्को मन्दिरमा लिएर गएर। कहाँ हो त्यो एउटा गृहिणी भएर बसिरहेको थियो। मैले मेरो छोरो चाहिँ भगवान् शिव संसारै जन्माएको रहेछ जस्तो लागेको थियो मलाई। सारा घुमाइदियो मलाई मेरो छोराले। मेरो बुढाबुढी हौँ हामी, म तिन भाइकी आमा हुँ, भगवान्को खाना सारा घुमायो मेरो छोराले। मेरो छोराले विशेष आयो,
खोज्दा नि पाइँदैन। मुक्तिनाथको प्रसाद मेरो बाबु, मेरो छोरा, हामी आमा छोरा हौँ हामी।
मेरो छोराले सारा घुमाउने छोरो मेरो यही हो।
उहाँले हामी सबै
यसैले म आजदेखि मात्रै होइन, मेरो उपचार गर्ने छोरै यही हो,
अरू कोही छैन।
सक्यो?
अरू कसैलाई केही छ निशा?
केही छ?
जिन्दगीमा गरेको होइन, अत्यन्तै खुसी छु क्या। जति जति भोक बसे नि भोक प्यासको त मतलबै नहुने क्या, एकदम मन आनन्द यत्तिकै होइन।
सबै
मन्दिरको घण्टा बन्न साथ कानै पवित्र क्या मेरो।
होइन, यसो हामीले जुन गरेका छौँ यो पवित्र स्थल आएर है, हामीले सबै घुम्यौँ। यो घुमाउने हाम्रो साथीहरू सबैलाई मेरो दण्डवत प्रणाम छ है।
सेभ त हुन्छ।
हामीले भनेको कुरो सबैलाई सधैँ आउन पाइयोस्, घुम्न पाइयोस् है। सबै साथीहरूको
सबजनालाई मेरो नमस्कार।
नाम तपाईँको परिचय दिनुहोस्।
मेरो नाम असफल निशा आँसु।
रियल नाम भन्नुहोस्।
मेरो नाम निशा अर्याल हो, रियल नाम।
फेरि कसैले फेसबुकमा खोज्लान् यति राम्री मान्छेलाई।
मेरो कसैले फेसबुकमा मलाई खोज्नु भयो भने चाहिँ असफल आशा है। म फेरि जसको पनि रिक्वेस्ट एक्सेप्ट गरिहाल्ने मेरो बानी छैन।
मेरो नाम
म चिनेছি मात्रै।
मेरो गर्नु चाहिँ गर्नु न।
हजुरको पनि पेन्डलमै छ तर गर्नेवालामा छु।
अब मेरो कृष्णप्रसाद भट्टराई हो है।
तपाईँ पूर्व प्रधानमन्त्री हो क्या? मेरो भिनाजु पूर्व प्रधानमन्त्री हुनुहुन्छ आज।
कृष्णप्रसाद भट्टराई हो, म उम्चोक निवासी हो है। यहाँ उहाँहरूले सबैले साथीभाइले ल्याउनु भयो, उहाँ जीवन भाइले यता ल्याउनु भयो है। धेरै यहाँ मन्दिरमा कालिका मन्दिरमा आएर दर्शन पाउनु हाम्रो ठुलो भाग्य है, ठुलो भाग्य।
ल हामी छुट्यौँ है त अब। ल ल नमस्ते नमस्ते।
मेरो बाबुलाई धेरै धेरै धन्यवाद छ, मेरो भाइलाई, मेरो जीवन भाइलाई धेरै धेरै धर्म प्रणाम छ मेरो बाबुलाई है।
ल ल ल ल हामी छुट्यौँ है त। ल सम्पूर्ण भक्तजनको कल्याण गरून् बागलुङ कालिका देवी माताले, यही कामना गर्दै हामी यतिखेर बागलुङ कालिका मन्दिरबाट छुटिन चाहन्छौँ, ओझेल पर्न चाहन्छौँ। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचासहित नमस्ते, शुभ दिन। हामी यतिखेर पोखरा स्थित तालबाराही मन्दिरमा छौँ। हाम्रो टोली यतिखेर तालबाराही मन्दिर आइपुगेको छ। यहाँबाट हाम्रो सिधै लुम्बिनीको यात्रा तय हुनेछ। हामीसँग बिहानकै टोली छौँ।
टोली छुट्टिनेवाला छैन।
हामी लगभग हतपति छुट्टिनेवाला छैनौँ। हाम्रो माया बढ्दैछ। यता लोकप्रिय गायक दीपक आचार्य फोटो खिच्दै हुनुहुन्छ। यात्री पछिको कुरा हो। हामी भ्रमण गर्ने सिलसिलामा यतापट्टि गुरुङनी कान्छी, ए गुरुङनी कान्छी मुस्कान दिँदैछिन्। यता इस्माइल देऊ त यता। यतापट्टि हाम्रो
भिडियो गर्ने मान्छेलाई
उतापट्टि नै हाम्रै टोली हुनुहुन्छ, यहाँ बस्ने टोली नै हाम्रै टोली हुनुहुन्छ। अनि यहाँको टोली पनि सबै हामी हाम्रै ग्रुप छौँ यहाँ सबैजना। हामी तालबाराही मन्दिर दर्शन गरेर फर्किने क्रममा छौँ। अब हाम्रो यात्रा सोझै लुम्बिनी हुन्छ। त्यसपछि हाम्रो यात्रा लगभग लगभग लुम्बिनी पुगेपछि हाम्रो यात्रा खत्तम हुनेछ। अहिलेको बसाइमा ल यहाँ कस्तो ड्रेस लाएर हाम्रो गुरुङनी बहिनी, आहा कति राम्री देख्यो कि बाबा। अनि यता कविता है, कविता तिमिल्सिना एकदमै क्युटी अनि ब्युटी मान्छे। केही छ भन्नु यात्राको बारेमा?
एकदम रमाइलो भयो।
हो, ह्याप्पी हो नि होइन? ललिता ह्याप्पी हो नि? यता हाम्रो गुरुजी हुनुहुन्छ, एकदम ह्यान्डसम मान्छे।
नमस्ते। हामीलाई यो यात्रा धेरै रमाइलो लागिरहेछ। सधैँ यसरी यात्रा गर्न पाऊँ।
पहिला आफ्नो परिचय दिनुहोस् न।
म कमल लामा,
घर
घर काभ्रे,
काभ्रे जिल्लामा आएको लाल किल्ला।
Lal Killa. Okay, thank you.
अनि यता हाम्रो परिचय दिउँ त, दिउँ दिउँ यता। किन तिमीलाई बोल्न मन लाग्दैन? बोल्न मन लाग्दैन? लाज लाग्छ हो? ल ठिक छ, केही छैन।
ललिता
आमा पोखरा आयो तालबाराही
हजुर, ए एकदम रमाइलो, राम्रो लाग्यो एकदम। बाबुलाई यो मन्दिर देख्दा एकदम हर्ष लाग्यो। सधैँभरि आउन पाइयोस्, मन लागोस्।
सधैँभरि आएर काम छैन आमा, हाम्रो घरै बनाउनुपर्छ सधैँभरि आउनु त। यस्तो छ। ल हाम्रो यता भिनाजु हुनुहुन्छ।
हाम्रो किनभने यो मन्दिरमा हाम्रो आइयो है, सबै साथीभाइ सबै साथमा छौँ है, सबै एकता होस्, सबै राम्रो होस्, सबै गएका सबै हाम्रा साथीहरूलाई सबैलाई सफल होस् र क्यामेराम्यानलाई पनि सफल होस्, त्यही हो मेरो यही
बाबु मेरो भाइ, बाबुको विश्वास आइयोस्, हाम्रो यो परिवार आएको आज आएका जतिको सबैको कल्याण होस्।
हस्, धन्यवाद धन्यवाद।
दुई शब्द है।
जीवन भाइ हाई।
अनि मेरो सबभन्दा मुख्य कुरो आजको यो कार्यक्रमको संयोजक, हाम्रो 5 दिने कार्यक्रमको संयोजक हुनुहुन्छ हाम्रो एकदम प्यारी दिदी राधिका दिदी। मलाई एकदम माया गर्नुहुन्छ, फेरि सबभन्दा बढी माया नै मलाई गर्नुहुन्छ दिदीले।
यो टोली
तपाईँलाई यो यात्राको बारेमा भन्नु केही छ?
मलाई एकदम खुसी लागेको छ। सरकुशल सबैजना पार गरेर पोखरा ल्याइ पुर्याइए। यति भएपछि हृदयदेखि नै म खुसी छु, खुसी छु म।
एकदम।
यतिसम्म आएपछि अब पार हुन्छ, राम्रो छ जीवनमा है पिरिसक्यो।
अब हाम्रो यात्रा कहाँको हुन्छ दिदी?
अब लुम्बिनी हजुर,
लुम्बिनी हुन्छ है। हामी कहिले घर काठमाडौँ फर्किन्छौँ?
हामी पर्सि बिहानसम्म फर्क्यौँला नि।
पर्सि बिहानसम्म फर्किन्छौँ होइन त? हामी रातारात भयो नि काठमाडौँ फर्किन्छौँ होइन त?
आज रातभरि गाडी चढ्ने है, मैले राति कहिले गाडी चढे होइन, रहर पनि हुन्छ।
रमाइलो लाग्दो है, हो नि है। यता हाम्रो मित दाई हुनुहुन्छ, एकदम ह्यान्डसम मान्छे, रातो सर्ट लाएर हिरो हुनुहुन्छ। तपाईँले यात्रा बारेमा कस्तो महसुस भइरह?
ए मलाई एकदम रमाइलो लागिरहेको छ।
भात त मिठो बनाएर खानुहुन्छ नि है?
खै हजुरहरूको इच्छा।
तपाईँको हात अब यो यात्रा छुटेपछि तपाईँको हात चाहिँ सँगै लानु पर्ला जस्तो चाटिरहनुलाई।
हस् हस् हस्।
मिठो मानेर खाएपछि मिठो हुन्छ।
मिठो मानेर खाइदिनु भएको तपाईँहरूले, मैले
अनि
मिठो मिठो मानेर मिठो।
ल ठिक छ, तालबाराही मन्दिर हजुरहरूले अवलोकन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू आउन सफल हुनु भएन भने एकदम तालबाराही मन्दिरमा यही मार्फत तालबाराही भगवतीलाई दर्शन गर्न सक्नुहुन्छ। पोखराको फेवातालको बिचमा विराजमान हुनुहुन्छ तालबाराही देवी माता।
के भन्नु छ कि हजुरले?
भाउजू केही भन्नु छ भने भनिहाल्नु होला।
के भन्नु, रमाइलो लागिरहेछ है। अब के भन्नु, देवर बाबुले चाहिँ अब ठाउँ ठाउँमा भिडियो गरिरहनु भएको छ, हँसाइरहनु भएको छ, रमाइलो लागिरहेछ मलाई सबैजना।
ठाउँ ठाउँमा होइन, म कमेडी कलाकार त होइन, फेरि हँसाउनु म गायककार हो, गीत
गायककार हो। कहिले गीत गाउनुहुन्छ, कहिले के गर्नुहुन्छ।
अनि आमा ठिक छ नि होइन?
मलाई ठिक छ बाबु,
एकदम ठिक छ नि त?
राम्रो छ।
फेवाताल घुम्नुभयो नि?
कता कता लागिरहेको घुम्न डुल्न पाउँदाखेरि
डुङ्गा यहाँहरू बुढाबुढी हुनुहुन्छ, यहाँहरूको यात्रा पोखराको डुङ्गा चढाइको अनुभव कस्तो भयो? डर लाग्यो लागेन?
लागेन, एकदम आनन्द आयो।
आनन्द आयो,
आनन्द आयो। भगवान माताको दर्शन गर्न पाइयो। उहाँले नै जहाँ पनि उहाँले नै सफल गराउनु भएछ, जहाँ गए पनि मुक्ति क्षेत्रसम्म पुग्यो। उहाँबाट यस्तो गर्दै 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 भगवान्को दर्शन गर्दा गर्दै यहाँ आइयो। एकदम आनन्दले अब घर पनि पुगिन्छ भन्ने छ, भगवान्को दर्शन पाइयो, उहाँको विश्वास।
हामी घर पुग्छौँ भोलि बेलुका, भोलि राति त घर पुगिहाल्छ नि।
भगवान्को विश्वास चाहिँ साह्रै नै छ कि।
ल धन्यवाद। यता हुनुहुन्छ हाम्रो बुढो मान्छे बा। ल भन्नुहोस्, तपाईँलाई रमाइलो लाग्यो?
धेरै रमाइलो।
यहाँको पनि जोडी प्रस्तुत गर्छौँ हामी। ल
धेरै रमाइलो छ यस्तो अब यात्रा, लामो यात्रा
भगवान्को दर्शनको लागि हिँडिराखेको।
यो उमेरमा त तपाईँहरू यसरी बुढाबुढी सँगै हिँड्नु भएको छ, अझ उमेर हुँदाखेरि त कति हिँड्नुभयो होला है? तपाईँहरूले मागेर बिहे गर्नुभयो कि लभ गरेर बिहे गर्नुभयो? मागेर बिहे गर्नुभयो। तपाईँहरूको आफ्नो परिचय दिनु होला।
मेरो चाहिँ के अरे रामेछाप जिल्ला हितबहादुर कार्की मेरो नाम हो।
अनि आमाको?
श्यामकुमारी कार्की, रामेछाप जिल्ला घर हाम्रो पर्छ।
हजुर।
अहिले हाल हामी मूलपानी काठमाडौँमा बस्दैछौँ।
घरै त्यहीँ होइन त?
घरै त्यहीँ।
ल हामी एक दिन आउँछौँ मिठो भात खानलाई।
हजुर हजुर, ल ल ल, धन्यवाद हजुरहरू।
ल यतै अब हाम्रो ह्यान्डसम भाइ फेरि यहीँ। यात्राको बारेमा केही छ?
एकदम रमाइलो छ यात्राको बारेमा।
यात्रा बारेमा रमाइलो छ है? कतै लप पर्ने कुरो भयो भएन? हिजो बेलुका परेको थिएँ, हिजो बेलुका लप पर्नु खोजे मान्छे यहीँ। ल आहा, यो हो नि कुरो। ल धन्यवाद, राम्रो छ होइन त?
हजुरलाई
भाइको परिचय पहिला पहिला भने तर पछि भयो परिचय।
काभ्रे जिल्ला नगरपालिका वडा नम्बर 4 चुहाने गाउँ।
मायाको लाल नाम भन्नु पर्दैन?
रेशम लामा।
रेशम,
त्यो त हजुरहरूलाई थाहा भएकै कुरा हो।
रेशम फेरि
ल धेरै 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 धन्यवाद। यात्रा सफल यात्राको लागि अझ पनि रमाइलो साथ दिँदै जानु होला यहाँहरूमा।
हजुरलाई धन्यवाद।
ल ठिक छ, यहाँहरूमा हामी अहिले अनि हाम्रो अझै मेरो आफ्नै बहिनी छ
हजुरहरू पनि हाम्रो मूलपानीमा आइदिनु होला एक दिन कुनै मौका चाहनुहोस्।
पोखराको इन्ट्रोडक्सन छुट्टै हुन्छ।
मेरो नाम उयो हो, म मान्छे उयो।
डुङ्गा चढाएको अनुभव
एकदम राम्रो लाग्यो।
आफै चलायो चलाएन? किन किन नदिनु? दिन्छन् नि?
दिएनन् नि मलाई।
हो,
दाइले भने भए दिन्छु भन्ने थियो, दाइ अर्कै गरेर बस्नुभएछ, दिँदै दिएन।
ल ठिक छ, धेरै धेरै धन्यवाद यो अवसरको लागि। ल तपाईँहरूले मेरो फेसबुक मार्फत जतिजना साथीहरूले हेर्नुभएको छ यहाँहरूले तालबाराही मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। तपाईँहरू आउन सक्नु भएन भने यो नै तपाईँहरूको दर्शन हुनेछ भन्दै अहिलेको बसाइमा
बाई बाई बाई। ए बाँकी नै हो।
यिनै मिठा मिठा भिडियो अनि प्रस्तुतिका साथमा यहाँहरूमाझ उपस्थित भइरहनेछु। हामी विभिन्न ठाउँका अवलोकन गर्दै आउनेछौँ। यहाँहरूलाई हामी सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछौँ। यो तालबाराही मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ। भगवान्लाई हामी अहिले पूजा गर्ने बेला छैन, हामी खाना खाएर आएछौँ। तैपनि यहाँ आइपुगेको बेला भगवान्को दर्शन गरौँ भनेर मनले नमानेर हामी यहाँ
टाइम 5:48 गएको कारणले गर्दा मन्दिर बन्द भइसकेको छ।
हामी भगवान्लाई यताबाट दर्शन गर्छौँ।
जय माता दी।
माताले सम्पूर्ण भक्तजनका कल्याण गरून्, सम्पूर्ण भक्तजनको सोचेको कुरा, भक्तजनले सोचेको कुरा पुरा होस्।
तालबाराही माता है,
माता हो, देवी माता हुनुहुन्छ।
तालबाराही माता की जय।
र अहिलेको बसाइमा यहाँहरूमा छुट्टिन चाहन्छु।
धन्यवाद, बाई बाई। ल
यतिखेर हामी पोखराको फेवातालमा डुङ्गा चढिरहेका छौँ। डुङ्गा चलाउँदै हुनुहुन्छ हाम्रो दीपक यात्री आचार्यज्यू, लोकदोहोरी गायक हुनुहुन्छ। उहाँलाई अब यतातिर जागिरमा राख्नु पर्ला जस्तो। यता आमा हुनुहुन्छ, त्यसै गरी कान्छी साली नानी, यता भाउजू, यता मित दाई हुनुहुन्छ, यता निशाजी एकदम लोकप्रिय मान्छे हुनुहुन्छ, अनि यता मेरो आदरणीय बुवा हुनुहुन्छ, यता हाम्रो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, रामेछापदेखि हुनुहुन्छ, यता हाम्रो दीपक दाईको ससुराबा हुनुहुन्छ, बुवा आदरणीय बुवा हुनुहुन्छ। हामी सबैजना हामी फेवातालमा तालबाराही दर्शन गरेर हाम्रो डुङ्गा खियाउने हामीलाई पारिसन पुर्याउने दाई हुनुहुन्छ, आदरणीय दाजु। दाई कति वर्ष भयो फेवातालमा डुङ्गा चलाउन थाल्नुभयो? डुङ्गा चलाएकै 50 वर्ष भइसक्यो। ए होइन, यहाँ डुङ्गा चलाउन थाल्नुभयो चाहिँ 10 वर्ष भयो है। अनि तलबमा हो दाइ? तलबमा हो कि आफ्नै डुङ्गा हो? टिपको हिसाब हुन्छ? ए एक टिपको 100 रुपियाँ आउँछ तपाईँहरूलाई? दिनमा कति 50 टिप गर्नुहुन्छ होला?
50 गर्दा 5000 कमाइगयो नि।
ए हुँदैन है, दुःख छ है दाइ। ए ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। अनि मन्दिर त्यहाँ पारिपट्टि हामी वारी आइसक्यौँ। हाम्रो दिपक आचार्यज्यूले आज हामीलाई वारी ल्याउनु भएको छ। चुप्पा चाहिँ कसलाई?
हामीलाई त्यहाँ चढाएर म पारी
चुप्पा चाहिँ मलाई गरे कि दर्शकलाई गरे? मलाई होइन, यत्रो भिडियो खिचेर मैले देखाएको के काम लाग्यो त? ए
तपाईँलाई त स्पेसल छ नि।
ल ल, धेरै धेरै धन्यवाद। हामी अब पारी पुग्नु लाग्यो, हाम्रो गन्तव्य स्थान आइपुग्नु लागिसक्यो। अब हामी पोखराको एकदम मनोरम दृश्य, डुङ्गै डुङ्गा छ, ठुलो फेवाताल। यो दृश्यबाट हामी अब केही समयपछि यो दृश्यबाट हामी बाहिरिँदैछौँ। निशाजी एकदम मोबाइलमा व्यस्त हुनुहुन्छ, उहाँ पनि भिडियो खिच्दै हुन्छ, फोटो खिच्दै हुनुहुन्छ।
फोटो खिच्दैछु दिपक सर।
ए ल, धेरै धेरै धन्यवाद। यहाँहरूमा अहिलेको बसेर छुट्न चाहन्छु।
मम्मी नि बस्नु सुन्नुभयो नि?
धन्यवाद। नमस्ते अनि शुभ बिहानी। आज चैतको 3 गते
भइसक्यो।
हामी
ए म त भर्खरै आएको,
निकै लामो यात्रामा निस्किएका थियौँ।
आफ्नो घरमा बाबु भर्खर खाइसकेको छ।
यात्रा गर्दै जाने क्रममा आज हामी लुम्बिनी आइपुगेका छौँ। हामीसँग 31 जनाको टोली हुनुहुन्थ्यो। अहिले हामी लुम्बिनी क्षेत्रमा प्रवेश गरिसकेपछि हामी सानो भ्यान रिजर्भ गरेर हाम्रो गुरुजी हुनुहुन्छ है, हामीलाई यात्रा गराइरहनु भएको छ। यो सानो भ्यानमा हामी ग्रुप ग्रुप बनाएर लुम्बिनी भ्रमण गर्ने क्रममा छौँ। हाम्रो साथमा हुनुहुन्छ यता एकदम राम्री मान्छे, हाम्री मान्छे रूपा ढकाल, त्यसै गरी निशा अर्याल, अनि यता बुवा आमा पनि हुनुहुन्छ। यता पछाडि दिपक यात्री आचार्य, त्यसै गरी भाउजू हुनुहुन्छ, अनि बुवा पनि हुनुहुन्छ, साथमा साइली नानी।
बुवा मम्मी चाहिँ मेरो है देखाइदियो
हामी यात्रा गर्दै जाने क्रममा निकै रमाइलो यात्रा गर्दैछौँ। अब हामी एकछिनपछि लुम्बिनी भित्र प्रवेश गर्छौँ। अहिले हामी यो बाहिरबाट घुम्दैछौँ।
आज घर है।
गुरुजीले हामीलाई भित्र प्रवेश गराएर घुमाइदिनु हुनेछ।
आज
गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो ठाउँमा आउने पर्यटकलाई, हामी आन्तरिक पर्यटकभित्र पर्छौँ, आफ्नो ठाउँमा आउने पर्यटकलाई यसरी घुमाइदिनलाई उहाँले स्वीकार गर्नुभएको छ।
6 बजे आज
विकासभित्र अब विकासभित्र छिरिसक्यो।
हामी अब लुम्बिनी विकासभित्र छिर्यौँ,
ए भनेपछि छोरीले मलाई फोन आइदिनु भयो, देख्नुभयो, त्यताबाट जानुभयो चिल जान्ला।
बाँकी अपडेट दिँदै गरौँला।
नेपाली चाहिँ सबभन्दा मिल्ने भने त्यो थियो, जहाँ जान पऱ्यो घुमाउने लगिहाल्छ। दुईजना ए बुवाले पनि गर्नु भएर
हामी यहाँ भित्र छिर्दैछौँ। यो लुम्बिनी विकास क्षेत्रभित्रको यो स्थल हो। यस्तो चाहिँ लुम्बिनी, मुख्य लुम्बिनी त्यही हो।
हजुर
मुख्य
लुम्बिनी जान लाग्यो बुवा, लुम्बिनी गौतम बुद्ध जन्मिने ठाउँ जान लाग्यो।
हाम्रो देश नेपाल यति भाग्यमानी छ, हामी नेपाली यति भाग्यमानी छौँ। विश्व शान्तिका दूत गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको थियो यही ठाउँमा।
काठमाडौँ गोर्खा कहीँ पनि जानु, यहाँबाट फर्किनु हो, आज फर्किनु, भोलि आइपुग्छ होला।
अनि विश्वको सर्वोच्च शिखर सगरमाथा पनि हाम्रै देशमा छ।
के गर्ने त, यति टाइम लाग्यो त।
यो जापानको शान्ति स्तूप हो, व्हाइट गुम्बा।
अनि
व्हाइट गुम्बा, जापानको शान्ति स्तूपा।
तपाईँ कहाँ र बुवा?
ल ठिक छ, हामी लुम्बिनी प्रवेश गरिसकेका छौँ। ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न रोमाञ्चक दृश्य।
मम्मी खेतमा
एकदम यो लुम्बिनी क्षेत्रको
कान्छीलाई फोन गरेको, मम्मी खेतमा गएँ, म खाना बनाउनु लाग्यो, बुवा काममा गएको मलाई।
क्षेत्रफल जम्मा 1175 बिघामा फैलिएको छ। ठुलो घना जङ्गल छ अनि घना पार्क छ। हामी
मोबाइल यस्तो छ
यही रोमाञ्चक दृश्य हेर्दै अगाडि बढिरहेका छौँ।
हाम्रो देश नेपालको लुम्बिनी नवलपरासी जिल्ला होइन,
किन हामी हेटौँडा हुँदै जाने भनेको नि।
लुम्बिनी हो, कपिलवस्तु होइन, कपिलवस्तु जिल्ला रूपन्देही हो।
कपिलवस्तु जिल्ला। जिल्ला चाहिँ कुन हो? रूपन्देही जिल्ला। रूपन्देही जिल्लामा अवस्थित
अञ्चल लुम्बिनी हो, जिल्ला रूपन्देही।
लुम्बिनी अञ्चल, रूपन्देही जिल्ला।
जिल्ला हो के नवलपरासी?
रूपन्देही जिल्ला रे।
जन्मेको लुम्बिनी अञ्चल कपिलवस्तु जिल्लामा
कपिलवस्तु होइन, कपिलवस्तु अगाडि छ।
मनेर आउँछु
हेट, रूपन्देही हौ, त्यत्रो लेखिरहेको छ तपाईँ पनि के भयो यार।
कपिलवस्तु
के रे?
ए हामी शान्ति स्तूपमा आइपुग्यौँ। जापानिज शान्ति स्तूप भने नि
रिजर्भ गाडीमा
हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। हाम्रो टोली यहाँ भ्रमण गर्छ।
त्यसो भए म निस्किन त।
अहिले तपाईँहरूमा छुट्न चाहन्छौँ हामी। नमस्ते, फेरि पनि अर्को भिडियो भेटौँला है त। हामी विश्व शान्ति स्तूपभित्र आइपुगेका छौँ। हाम्रो यात्रा जारी छ।
हुन्छ हुन्छ।
भन्नुहोस्, how are you? कति राम्रो फुल छ हेर्नुहोस्। आहा, फुलको र मान्छे कलर सेम सेम मिल्छ है फेरि। हाम्रो टोली, हाम्रो जति पनि टोली थियो हामी एकैचोटि उपस्थित भएको छौँ है। हामी छुट्टै छुट्टै गाडी थियो। ह्यान्डसम ब्रोहरू, ह्यान्डसम ब्रोहरू छन्। मलाई रातभरि दुःख दिएको ब्रोहरू भरे चाहिँ रेलिङमा नचढ्नु होला है, यो ठाउँमा।
हामी यतिखेर नेपालकै अत्यन्तै प्रसिद्ध र विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जसको
अगाडिबाट खिच्नु आहा, कति राम्रो सुत्नु बुद्ध
जहाँ जन्म भएको छ, हामी यतिखेर लुम्बिनी क्षेत्रमा प्रवेश गरिरहेका छौँ। यतिखेर हाम्रो टोली काठमाडौँदेखिबाट अत्यन्तै एउटा ठुलो टोली आइरहेको छ, जहाँ हामी मुक्तिनाथदेखि बागलुङ कालिकादेखि सबै ठाउँ घुम्दै घुम्दै आज हामी हाम्रो यो यात्राको अन्तिम
बिन्दु
बिन्दुमा छौँ। आज हामी भगवान गौतम बुद्धको जुन जन्मस्थान लुम्बिनी
सफा धुलो केही पनि नआएर है।
को यो चाहिँ अत्यन्तै प्रमुख ठाउँमा छौँ हामी यतिखेर। अब अगाडि अगाडि भएपछि कसरी देख्नु, ग्रुपमा हिँड्दै पो सजिलो हुन्थ्यो। हामी यतिखेर लुम्बिनीमा छौँ र विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जसको जन्म भएको छ यो लुम्बिनी क्षेत्रमा र विश्वलाई चाहिँ एउटा शान्तिको देश भनेर चिनाएको छ।
कति सफा के है यहाँ
कान्छी साली मेरो
यता हाम्रो टोली हुनुहुन्छ, सम्पूर्ण मेरो साथीहरू, मित्रहरू, हाम्रो फ्यामिली नै छौँ यहाँ। सबैलाई यो बिहानको घामको सुन्दर दृश्यसँगै हामी यतिखेर लुम्बिनी क्षेत्रमा यात्रा गरिरहेका छौँ। अत्यन्तै सुन्दर बगैँचा पनि छ, अत्यन्तै सुन्दर बगैँचा छ।
बुद्धको लिनुहोस्।
यता हामीले देखिरहेका छौँ भगवान बुद्धको अत्यन्तै सुन्दर मूर्ति देखिरहेका छौँ हामीले यतिखेर।
तिमीहरू दुईजनाको जति बोले पनि लाँदो रहेछ।
यता हाम्रो यो यात्राको लिडर हुनुहुन्छ राधिका तिमल सिन्हा, मेरो आदरणीय दिदी।
हालेको म एउटै
उहाँलाई पनि हामीलाई यो सफल यात्रा गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
फोटोहरू यसो खिच न, फोटो यसो हानिदेऊ न मेरो।
मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु पऱ्यो नि मेरो युट्युब च्यानल।
ल म गर्नुलाई के गर्नु रे, मलाई फोटो
ल ल ल, आइहाल है।
यतिखेर हाम्रो टोली
कसो फोटो खिच्ने हो?
हामी अब माथिल्लो कम्पाउन्डमा जान्छौँ हामी यतिखेर। जीवन सर अगाडि लाग्नु होला, हामी पछि पछि आउँछौँ।
यसैबाट घुम्ने होइन, माथिल्लो त अर्को आउँदैछ नि।
होइन, हामी यता यता हाम्रो टोली यतिखेर विश्व शान्तिका दूत गौतम बुद्धको जन्मस्थल गौतम बुद्ध यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है।
आइदिनु होला, तपाईँ अगाडि जानु, हामी यता यो ग्रुपै आउँछौँ, अगाडि लाग्नु, तपाईँ अगाडि लाग्नु है, उता जानु, हामी यो ग्रुप भन्नु तपाईँ अगाडि लाग्नु।
यहाँ छौँ। एकछिन एकछिन एकछिन,
हाई के गरिदिनु पर्यो जीवनमा है।
हामी अब भ्रमण गर्दै जाने क्रममा आजको अन्तिम दिन हामी अलिक बिस्तारै हेर्नु, म भ्याउँदिनँ कि दौडिनँ।
बिस्तारै हिँड्नु, म भ्याउँदैन कि। दर्शन गर्ने क्रममा सबैजना एकचोटि जमाउनु, एकछिन पाउनु। हामी पाउनु पाउनु पाउनु, सबैजना जमाउनु, सबैजना आउनु, सबैजना। खोइ के फेरि कहाँ गए? हामी गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा ल हेर्नुहोस्, गौतम बुद्ध विराजमान हुनुहुन्छ, कसरी आनन्दसँग सुत्नु भएको छ। हामीलाई यसरी सुत्नु मन लागेको छ आज चाहिँ, निद्रा लागिरहेको छ, रातभरि यात्रा गरिरहेको छौँ।
रातभरि सुते छैन, रातभरि यात्रा गरिरहेको छौँ हामीले चाहिँ है।
बाघ देख्यो कोही कोहीले, हामीले देख्न पाएनौँ।
हो भने बाघको गीत पनि गाइयो।
बाघको गीत पनि गाइयो, एकदम राम्रो शब्द बनाउने दोहोरी गाई गाई यहाँ रूपा
खाइयो।
नमस्ते रूपा ढकाल।
ढकाल्नी, के ढकाल्नी, ढकाल्नी।
ढकाल।
अब दिदी दिदी ल एकछिन म तपाईँहरूको इन्टरभ्यू लिन्छु।
नमस्ते जीवन खतिवडाजी। हजुर।
राधिका दिदी, राति बाघ देख्नुभयो देख्नु भएन?
हजुर। देखेँ नि, देखेँ।
देख्नुभयो? कस्तो रहेछ?
खैरो।
खैरो। तपाईँहरू पहिला बिरालो भन्नुभएको थियो नि,
होइन, बाघै हो।
उसले हर्न लाएर ब्रेक लगाउँदाखेरि तपाईँहरू बिरालो बिरालो भन्नुभएको थियो।
हुँदै होइन, बाघै
तपाईँले बाघ र बिरालो चिन्नु भएन
होइन, बाघै हो।
हो? ल बाघ देखियो होइन त? अब भरे पनि हेर्ने विचार छैन? हेर्ने विचार भए राति जाने, हेर्न नहेर्ने विचार भए दिउँसो जाने।
हामी बाघ हेर्दैनौँ, बाघ हेर्छौँ घर घर।
यतापट्टि हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ।
टाइगर।
अब
दिदी।
मित दाई,
ओके हजुर।
बिस्तारै के
तपाईँहरू सम्पूर्णलाई यो विश्व शान्ति क्षेत्र हाम्रो गौतम बुद्ध जन्मिनु भएको क्षेत्रमा हार्दिक स्वागत व्यक्त गर्दछौँ।
भगवान
धन्यवाद।
गौतम बुद्ध भगवान्लाई नमस्ते गर्नुलाई, प्रणाम गर्नुलाई सबैजनाले। हो,
बुद्धम शरणम गच्छामि,
बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि।
बुद्धको शरणमा जान्छु, किनभने बुद्धका संसार शान्ति पाइन्छ।
बुद्धम शरणम गच्छामि,
मलाई गरे कि बुद्ध मलाई गरे?
शरणम गच्छामि।
हामीले सबैलाई गरे, जीवन भाइलाई नि गरे, भगवान बुद्धलाई नि गरे, हाम्रो यो सम्पूर्ण भक्तजनलाई पनि गरे।
म कति ठुलो रहेछ है बुद्ध जस्तै। मन्जु दिदी, यतिखेर हामी एउटा रोमाञ्चक दृश्य लुम्बिनीभित्र रहेको शान्तिद्वीपमा छौँ। यहाँ यो बत्ती कहिले पनि निम्दैन, यो पृथ्वीको केन्द्रबाटै एउटा ग्यास उत्पन्न भएर बुद्ध भगवान जन्मेको ठाउँमा यो शान्तिद्वीप उत्पत्ति हुनुभएको छ।
त्यहाँ हेर्न मिल्दैन। ए बात
हेर्दै जानुहोस्, यो बत्ती कहिले निम्दैन, यत्तिकै हो।
यति हो भन्दै निम्दैन,
यसलाई हामीले परबाट खिच्ने प्रयास गरेका छौँ।
पानी पर्दा
पानी पर्दा पनि निम्दैन,
निम्दैन
ग्यास निम्दैन नि त, ग्यासबाट बनेको हो यो।
हो क्या।
ओइ
नेपालको एउटा पुरातात्विक विभागमध्ये यो पनि एउटा हो। विश्वलाई आश्चर्यचकित बनाउने यो शान्तिद्वीप हाम्रो नेपालको लुम्बिनी स्थित बुद्ध जन्मेको स्थानमा छ। यसको भ्रमण पनि आज हामीले गर्न सफल भएका छौँ। हामी धेरै भाग्यमानी छौँ, नेपालमा जन्मिनु हाम्रो एकदम भाग्यमानी हौँ। हामी अभागी यो अर्थमा छौँ कि हाम्रो देशलाई हाँक्ने व्यक्तित्वहरू मात्रै अलिकति खराब भएर हामी दुर्भाग्यमा छौँ। नेपाल स्वर्गको टुक्रा हो, स्वर्गको टुक्रा बन्छ चाहेको खण्डमा। अबको सरकारले हेरौँ के गर्छ नेपाललाई। अहिलेको विषयमा यहाँहरूमा छोडिन चाहन्छु। नमस्ते। यो लुम्बिनीको डुङ्गा त लुम्बिनीमै यस्तो छ, जुन डुङ्गा खेल्ने, हामी डुङ्गा चलाउने ठाउँ एकदम रमाइलो। यो पानी नै पानीको भूभाग।
आउनु त यहाँ त्यो कहिल्यै पनि निम्दैन।
यो पनि एउटा 1175 बिघामा फैलिएको यो लुम्बिनीको आकर्षक जग्गामध्ये यो एउटा बोटिङ गर्ने जग्गा हो। बोटिङ गर्ने ताल, बोटिङ यहाँनिर छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि तपाईँहरूलाई देखाउन चाहेँ। अहिले धन्यवाद।